अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। 2081 सालमा गुरु पूर्णिमा कहिले रहेको छ र गुरु पूर्णिमाको दिनमा हामीले के के गर्नुपर्छ, यसको विधि नियम के रहेको छ, हाम्रो सबैभन्दा ठुलो गुरु को हुनुहुन्छ, गुरुको सम्मान गर्ने दिवस भनेर हामीले मनाउँछौँ। गुरु पूर्णिमा गुरुको पूजा गर्ने भन्छौँ। हामीले कसरी पूजा गर्ने हो, गुरुको पूजा गर्ने भनेको के हो त, कसरी चाहिँ पूजा गर्नुपर्छ त गुरुको? र हामी मानव बनेर जन्मिएका छौँ, हामी सबैको गुरु हुनुहुन्छ र सबैभन्दा ठुलो गुरु चाहिँ हाम्रो लागि को हुनुहुन्छ? अझ म सबै कुरा हजुरहरूलाई जानकारी दिनेछु। र हजुरहरूले पूर्णिमाको व्रत बस्ने गर्नुभएको छ भने पनि पूर्णिमाको व्रत हजुरहरूले कुन दिन बस्नुपर्छ त्यसको बारेमा पनि म बताउनेछु। र गुरु पूर्णिमा भनेर हामीले कुन दिन चाहिँ पूजा गर्नुपर्छ, गुरुको पूजा गर्ने दिन कुन हो र के के तरिकाले पूजा गर्नुपर्छ, त्यसको विधि के छ अनि कसरी पूजा गर्नुपर्छ, कसरी गुरुजीलाई प्रसन्न गराउनुपर्छ, यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई दिनेछु, प्रदान गर्नेछु। जहाँ जहाँबाट जुन जुन ठाउँबाट हेरिरहनु भएको छ, विभिन्न सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, सबैजनालाई समग्रमा स्वागत छ। सञ्जालहरू माध्यमबाट, टिकटक, फेसबुक, युट्युबको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, जुन जुन माध्यमबाट हेरे पनि हजुरहरू सबैजनालाई पुनश्च स्वागत छ। आउनुहोस्, सबैभन्दा पहिला तिथिको जानकारी म हजुरहरूलाई प्रदान गर्न गइरहेको छु। 2081 साल पूर्णिमाको व्रत हजुरहरूले लिने गर्नुभएको छ भने श्रावण मासको 5 गते यानि कि जुलाई 20 तारिकको दिनमा हजुरहरूले पूर्णिमाको व्रत लिन सक्नुहुनेछ। पूर्णिमाको व्रत हामीले जुनसुकै चाडपर्वहरूको व्रत लिन्छौँ, जुनसुकै तिथि अनुसारको व्रत लिन्छौँ भने पनि विशेष गरेर 2 दिन कुनै तिथि परेको छ भने हामीले भोलिपल्ट चाहिँ व्रत लिने हाम्रो नियम हुन्छ, हाम्रो चलन हुन्छ। तर पूर्णिमाको मात्रै यस्तो एउटा विधि छ कि हामीले पूर्णिमाको व्रतमा चाहिँ चन्द्रमाको दर्शन गर्नुपर्ने हुन्छ। किनभने 2 दिन पर्दाखेरि त्यो दिन जुन दिन दोस्रो दिन परेको छ त्यो दिन सायंकालमा त पूर्णिमा सकिएर प्रतिपदा लागिसक्ने भएका कारणले गर्दाखेरि हामीले अघिल्लै दिनमा यानि कि चतुर्दशी ले छोएकै दिनमा चाहिँ हामीले व्रत बस्ने गर्दछौँ। किनभने त्यही रात्रिको चन्द्रमामा हामीले विशेष गरेर पूर्णिमाको तिथिको चन्द्रमाको दर्शन गर्न पाउने गर्दछौँ। त्यो भएका कारणले गर्दाखेरि हामीले 5 गते शनिबारकै दिनमा व्रत बस्ने गर्नुभएको छ, व्रत गर्नुहुन्छ हजुरहरूले भनेदेखि व्रत गर्न सक्नुहुन्छ। अब गुरु पूर्णिमा यानि कि व्यास जयन्ती भनेर हामीले विशेष गरेर 6 गतेको दिनमा हामीले मनाउँछौँ, आइतबारको दिनमा। र विशेष गरेर गुरु पूर्णिमाको दिनमा के के गर्नुपर्छ, हाम्रो सबैभन्दा ठुलो गुरु को हुनुहुन्छ हजुरहरूले एकचोटि मनन गर्नुहोला। हाम्रो सबैभन्दा पहिलो गुरु भनेको को हुनुहुन्छ त भन्दाखेरि माता हुनुहुन्छ, आमा हुनुहुन्छ। आमाभन्दा ठुलो गुरु यो संसारमा अरू कोही पनि हुनुहुन्न। किनभने तपाईँलाई जन्म दिनुभयो, जन्म दिएर बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, ताते ताते गरेर लिएर हिँड्नुभयो, अनि बोल्न सिकाउनु भयो, क ख पछि गुरुले पढाउनु भयो। तर त्योभन्दा पनि पहिला त तपाईँको माताले तपाईँलाई के गर्नुभयो, ती सारा कुराहरू सिकाउनु भयो। र त्यो भएर सबैभन्दा पहिलो गुरु भनेको हामी सबैको को हुनुहुन्छ त माता हुनुहुन्छ, जसले हामीलाई जन्म दिनुभयो। अनि दोस्रो गुरु को हुनुहुन्छ त पिता हुनुहुन्छ, जसले त्यो विषम परिस्थितिलाई पनि सामना गरेर हामीलाई मेरो छोरा भोकाउँछ कि मेरो छोरी भोकाउँछिन् कि भनेर कति धेरै दुःख गरेर आफूले नखाई नखाइकन ज्याला गरेर मजदुर होइन कति परिश्रम गरेर आफूले आफूलाई खान मन लाग्दा लाग्दै पनि त्यो नखाई नखाइकन सञ्चिता गरेर साँचेर त्यति माया स्नेह गरेर हामीलाई हुर्काउनु भयो अनि पढाउनु भयो। भनेपछि सबैभन्दा पहिलो गुरु भनेको माता हुनुहुन्छ, अनि दोस्रो गुरु भनेको पिता हुनुहुन्छ। अनि तेस्रो गुरु भनेको हामीलाई जसले क खबाट पढाउन सिकाउनु भयो, जसले हामीलाई विशेष गुरु हामीले कसलाई मान्ने भन्ने कुरा हजुरहरूलाई जानकारी पक्कै पनि अवश्यमेव छ। किनभने गुरु भनेको को हो त भन्दाखेरि जो अन्धकारबाट जसले प्रकाशतर्फ डोर्याउन सक्नुहुन्छ त्यही नै गुरु हो। जोबाट हजुरको जीवन परिवर्तन हुन्छ, जसलाई सुनिसक्दाखेरि जसको ज्ञानद्वारा चाहिँ हजुरको जीवन परिवर्तन भएको छ, तपाईँ सत्कर्ममा लाग्नुभयो या चाहिँ तपाईँले जसको प्रवचन सुनेर या चाहिँ जोबाट चाहिँ तपाईँले दीक्षा लिएर या चाहिँ तपाईँले क ख सिकेर पढेर त्यसबाट चाहिँ तपाईँले यो संसारी भौतिक चिजलाई पनि प्राप्त गर्नुभयो। र विशेष गुरु त्यो हो जसले अध्यात्मलाई पनि जोडेर त्यो जीवात्मालाई परमात्मासँग जोडाउनका लागि एउटा पुलको काम जसले गर्नुभएको छ त्यो नै संसारको सबैभन्दा ठुलो गुरु हुनुहुन्छ। किनभने हामी सबै जीवात्मा भएर जन्मिएका छौँ, हामी सबै मरण धर्मवाला छौँ। म पनि मर्नेवाला छु, हजुरहरू सबैजना मर्नेवाला हुनुहुन्छ। यहाँ जिउँदो सधैँ अमर बस्नेवाला कोही पनि हुनुहुन्न। जो जन्मिएको छ पृथ्वीमा, जो जन्मिएको छ उसले अवश्यमेव मृत्युलाई वरण गर्नुपर्छ, ऊ अवश्यमेव मर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। अब हेर्नुहोस्, दत्तात्रेयले 24वटा गुरु बनाउनु भएको थियो होइन? वेश्यालाई पनि, गणिकालाई पनि गुरु बनाउनु भयो, उसबाट पनि शिक्षा लिनुभयो। भन्न खोजिएको के हो भनेदेखि गुरु को हो त भन्दा हामीले कोहीबाट कुनै कुरा सिक्छौँ भने त्यो नै गुरु हो हाम्रो लागि। पृथ्वीलाई गुरु बनाउनु भयो, सूर्यलाई गुरु बनाउनु भयो, यसरी अनेक प्रकारका सबै गुरु। किनभनेदेखि पृथ्वीमा कति सहनशीलता छ हेर्नुहोस् त, कसैले खनेको छ त्यहीँ, कसैले जोतेको छ, कसैले थुकिदिन्छ, कोही टेकेर हिँडिरहेको छ, कसैले उब्जनी भयो भनेर गाली गर्छ, कसैले उब्जनी भयो भनेर माया पनि गर्छ। न माया गरेकोमा कुनै प्रभाव छ, न रिस गरेकोमा कुनै प्रभाव छ। भनेको पृथ्वीमा त्यो धैर्यता छ, त्यो भएर गुरु बनाउनु भयो। यानि कि भन्न खोजिएको के हो भनेदेखि जसबाट हजुरले केही कुरा लिनुभएको छ, ग्रहण गर्नुभएको छ, उहाँ नै सबैभन्दा पहिलो तपाईँको गुरु हो, उहाँ नै तपाईँको गुरु हुनुहुन्छ। अब हजुरलाई जसले कख सिकाउनु भयो, जसले पढ्न सिकाउनु भयो, अक्षर चिनाउनु भयो, कति मेहनत गरेर अक्षर चिनाउनु भयो, अहिले हजुर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? आज विशेष दिन मात्रै हामीले गुरुलाई सम्झने, विशेष दिनमा मात्रै गुरुको पूजा गर्ने, विशेष दिनमा मात्रै गुरुलाई चाहिँ गएर धुपबत्ती घुमाउने, त्यो होइन। गुरु पूर्णिमा व्यास जयन्तीको मतलब यो हो कि हामीले जुन कुरा प्राप्त गर्छौँ, गुरुबाट हामीले जुन शिक्षा लिएका छौँ, माता पिताबाट हामीले जुन शिक्षा लिएका छौँ, त्यो शिक्षालाई, त्यो ज्ञानलाई, त्यो लिएको जुन हामीले जुन कुरा प्राप्त गरेका छौँ, त्यो प्राप्त गरेको ज्ञानलाई विशेष गरेर हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भनेदेखि हामीलाई गुरुले जुन उपदेश दिनुभएको छ त्यो उपदेशलाई हामीले अनुसरण गरेर त्यो गुरुजीले दिनुभएको ज्ञानद्वारा नै हाम्रो मार्ग अगाडि बढ्दै गयो भनेदेखि त्यही नै गुरुको लागि आशीर्वाद हुन्छ, गुरुले दिने आशीर्वाद हुन्छ। र गुरुको पूजा भनेको के हो त भन्दा हामीले गुरुको पूजा गर्ने भनेर चाहिँ पुस्तकको पूजा मात्रै गर्ने भन्न खोजिएको होइन। ज्ञान लिनु नै गुरुको पूजा गर्नु हो र गुरुले बताएको मार्गमा अग्रसर बनेर गुरुले जुन पथ देखाउनु भएको छ, जुन पथ प्रदर्शन गर्नुभएको छ, यो बाटोमा चाहिँ हिँड्नु, यो बाटोमा हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ, यस्तो यसरी हिँड्नु, यस्तो यस्तो गर्नु भनेर जुन पथ देखाउनु भएको छ त्यो पथमा हिँड्नु नै गुरुको सबैभन्दा पहिलो पूजा हो। हामीले मातालाई हेला गरेका छौँ, घरमा आमाको कुरा मान्दैनौँ, मातालाई दुःख दिएका छौँ अनि पितालाई दुःख दिएका छौँ, होइन, मान्दैनौँ, सधैँ गाली गर्छौँ। तर अरू गुरुको पूजा गरेर त केही हुँदैन। पहिलो गुरु भनेको त माता पिता हुनुहुन्छ। त्यो भएर हजुरहरूले पनि पहिलो पूजा कसको गर्ने त भन्दा माताको गर्ने अनि पिताको गर्ने, अनि जसले हजुरलाई ज्ञान दिनुभयो, गुरु न स्यात् स्वजनो न स्यात् बन्धु न स्यात्, त्यो बन्धु बान्धव गुरु कोही पनि कोही होइन कि के हुनु पर्यो त भन्दाखेरि नमो जयद्य समुपेत मृत्युम, मृत्युलाई मङ्गलमय बनाउने शिक्षा जसले दिनुभएको छ त्यो नै गुरु हो। त्यो नै को हो त भन्दाखेरि यो संसारमा हामी जन्मेका जीवात्मालाई हामी यहाँ आएका छौँ, हामीले के कर्तव्य गर्नका लागि यहाँ आएका छौँ र हामी अन्तिममा कहाँ जानुपर्छ, यो विशेष भौतिक संसारको ज्ञान मात्र ज्ञान होइन, आध्यात्मिक ज्ञान जसले दिनुभएको छ उहाँ नै गुरु हो। हजुरले कसलाई गुरु मान्ने त होइन? कति हुन्छ नि, मैले कसलाई गुरु मानौँ, उहाँले नै सिकाउनु भएको छ, सबै गुरु हुनुहुन्छ। किनभने गुरु मान्नु पर्दैन, किनभने गुरु मान्न त हजुरले गुरुले जुन दिनुभएको उपदेश छ त्यो उपदेशलाई हजुरको जीवनमा चरितार्थ पार्नुभयो, हजुरले त्यो जीवनमा चाहिँ उतार्नुभयो भने त्यही नै गुरुलाई मानेको हुन्छ। गुरुलाई गएर धुपबत्ती घुमाएर नमन गरेर मात्र पनि हुँदैन। गुरुको सम्मान त गर्नुपर्छ, गुरुलाई नमन त गर्नुपर्छ, त्यसो भन्न खोजिएको होइन। तर विशेष भनेको गुरुले दिनुभएको उपदेशलाई मान्नु नै गुरु पूर्णिमाको सबैभन्दा पहिलो भनेको गुरुको आशीर्वाद प्राप्त गर्ने श्रेणी हो, सोपान हो। अब हामीले गुरुको पूजा गर्दाखेरि कसरी गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिलो पूजा त के रहेछ, गुरुको आशीर्वाद, गुरुले दिनुभएको आज्ञालाई शिरोधार्य गर्नु नै पहिलो गुरुको पूजा हो। दोस्रो गुरुको पूजा भनेको अब हामीले आज आइतबारको दिनमा विशेष गरेर 6 गतेको दिनमा गुरुको पूजा गर्छौँ। हामीले हामीलाई जसले गायत्री दिनुभएको छ, जसले यो यो जो भौतिक संसारबाट मात्रै नभएर आध्यात्मिक ज्ञान जसले दिनुभएको छ त्यस्तो परम पूज्य गुरुको हामीले वन्दना गर्छौँ, चरण नमन गर्छौँ, विभिन्न उपहारहरू दिन्छौँ र यसरी पूजा गर्छौँ। अब गुरुलाई पूजा गर्नका लागि हजुरको सबैभन्दा पहिलो भनेको गुरुले जुन उपदेश दिनुभएको छ त्यसलाई शिरोधार्य गरेर जीवनमा निकाल्नुभयो र जीवनमा त्यसलाई चाहिँ पालना गर्न थाल्नुभयो भने त्यो नै सबैभन्दा पहिलो गुरुको पूजा हो। यसरी हजुरहरूले सबैजनाले आफूले जसलाई जुन जुन तपाईँले सबैलाई गुरु बनाउन सक्नुहुन्छ, जहाँबाट ज्ञान मिल्छ त्यही नै गुरु हो। ज्ञान तपाईँले जहाँबाट लिनुभयो त्यो जुन चिजबाट तपाईँले ज्ञान प्राप्त गर्नुभयो त्यही नै गुरु हुन्छ तपाईँको लागि। यसरी पूजा गरेर हामीले हाम्रो जीवनलाई चरितार्थ पार्ने दिन हो। आजबाट हजुरहरूले के नभुलिनु होला भनेदेखि हामीले हाम्रो जीवनलाई चरितार्थ पार्नका लागि, हामीले हाम्रो जीवनलाई सौभाग्यशाली बनाउनको लागि गुरुको विशेष कृपा हुनुपर्छ। यदि गुरु हुनु भएन भने, गुरुको कृपा मिलेन हामीलाई यदि भनेदेखि हामीले यो भवरूपी सागरबाट हामीलाई तर्नका लागि विशेष अप्ठ्यारो हुनसक्छ। किनभने यो भवसागरको जो जानकार व्यक्ति हुनुहुन्छ, जसले यो संसारलाई चिन्नु भएको छ, हामी संसारमा जन्मेका जीवात्माको अन्तिम गतिलाई थाहा पाउनु भएको छ, कुन मार्गबाट जाँदाखेरि त्यो मान्छे कुन पथमा पुग्छ त्यो बाटो पनि उहाँले चिन्नु भएको छ। त्यस्ता परम पूज्य गुरु सद्गुरुदेवहरूको चरणमा हामी सबैको मन लाग्नुपर्छ र त्यही गुरुलाई मात्रै भज्नुपर्छ। हेर्नुहोस्, गुरु बनाई र गुरुको भजन, गुरुलाई भज्न थालिसके पछाडि गुरु नै यदि सत्कर्मवाला छैन भनेदेखि त्यस्ता गुरुलाई पनि मान्नु हुँदैन। हजुरहरूले के विचार गरिबक्स होला भनेदेखि गुरुमा असद्गुण छ, गुरुमा नराम्रा गुण छ भने पनि हामीले लिने भनेको चाहिँ सद्गुण मात्रै हो। यदि उसले नराम्रै काम गर्नुहुन्छ, गुरु मान्नुभयो तर केही नराम्रो उहाँको पक्ष छ भने त्यो पक्षलाई छोडिदिने, जे सत् राम्रो पक्ष छ त्यो लिने। हामीले गुरु बनाएर लिने भनेको सत्कर्म र उहाँले देखाउनु भएको सत्मार्ग र राम्रो बाटो मात्रै हो। यदि गुरुले पनि नराम्रो बाटो देखाउन थाल्नुहुन्छ भने गुरु नसस्यात, यहाँ प्रष्ट रूपमा भन्नुभएको छ, गुरुलाई पनि गुरु मान्नु पर्दैन। किनभने यदि त्यो उचित मार्ग देखाउनु भएन, उचित मार्ग प्रदर्शन गर्न सक्नु भएन भने गुरु पनि गुरु हुनुहुन्न। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले विशेष गरेर हजुरहरू सबैजनालाई गुरु पूर्णिमाको विशेष धेरै धेरै शुभकामना। हजुरहरू सबैजनालाई जसले हजुरलाई ज्ञान दिनुभएको छ, पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, माता पितादेखि लिएर जोसँग कसैसँग केही कुरा लिनुहुन्छ, केही ज्ञानका कुराहरू थोरै पनि तपाईँले प्राप्त गर्नुहुन्छ भनेदेखि उहाँ नै तपाईँको लागि गुरु हुनुहुन्छ। जसले हजुरलाई गायत्री मन्त्र दिनुभयो, जसले हजुरलाई यो संसारमा विशेष मन्त्र प्रदान गरेर यो संसारबाट तिमी पार तर्नुपर्छ, तिमी जीवात्मा बनेर यो संसारमा आएका छौ, अब यो संसारबाट तिमीले फेरि पुनः त्यो लोकलाई प्राप्त गर्नु छ जहाँबाट तिमी आएका छौ। त्यो सिकाउने जसले सिकाउनु भयो उहाँ नै तपाईँको लागि गुरु हुनुहुन्छ। र विशेष गरेर जे सम्भव हुन्छ गुरुको सबैभन्दा पहिलो भनेको चाहिँ के हो त भन्दाखेरि गुरुको आज्ञा मान्नु नै गुरुको सबैभन्दा ठुलो पूजा हो। यो हजुरहरूले मनन गर्नुहोला र सबैजनाले गुरुको विशेष पूजा गर्नुहोला। कसरी पूजा गर्ने, विशेष गुरुलाई आफ्नो गुरु हुनुहुन्छ, गुरुलाई के मनपर्छ त्यही अनुसारका हजुरहरूले उपहारहरू दिन सक्नुहुनेछ र गुरुलाई विशेष मनाउन, विशेष प्रसन्न गराउन सक्नुहुनेछ। आज गुरुकोबाट आशीर्वाद लिँदाखेरि गुरुले हजुरलाई एकदम प्रसन्न भएर ल बाबु भनेर तथास्तु भनेर यदि सच्चा सद्गुरुले हजुरलाई यदि आशीर्वाद प्रदान टक्राउनु भयो भनेदेखि तपाईँको जीवनमा अरू केही गर्नु पर्दैन। गुरुको कृपाभन्दा ठुलो संसारमा अरू केही पनि कृपा हुन सक्दैन। किनभने गुरुमा त्यति शक्ति हुन्छ कि त्यो मन्त्रद्वारा अनेक साधनाद्वारा सिद्ध हुनुभएको गुरु छानेर यदि हजुरले मान्नुभएको छ भने त्यस्तो गुरुको यति ठुलो शक्ति हुन्छ कि गुरुले एकचोटि मात्रै पनि ल तिम्रो कल्याण होस् भनी दिनुभयो भने उसले केही गर्नु पर्दैन, यत्तिकै पनि कल्याण हुन्छ। त्यो गुरुमा त्यो सामर्थ्य हुन्छ। तर त्यो सामर्थ्य भएको गुरु छान्नु त तपाईँको पनि सामर्थ्यको कुरा हुन्छ। गुरु मैले बनाउँदैछु, गुरु बनाइरहेको छु भने मैले कस्तोलाई गुरु बनाउनुपर्छ, त्यो कुरा हजुरहरूले मनन गर्नुपर्छ र तब मात्रै गुरु बनाउनुपर्छ। र विशेष हजुरहरूले आफ्नो गुरु जसलाई मान्नुभएको छ, जसलाई मान्नुहुन्छ उहाँलाई विशेष सम्झनुहोला। आज मात्र सम्झने होइन, वर्षै दिनभरि सम्झिने हो। आज मात्रै गुरुको पूजा गर्ने, आज मात्रै गुरुले भन्नुभएको कुराहरूलाई मान्ने होइन। हरेक दिन 365 नै दिन हजुरले गुरुले जुन उपदेश दिनुभएको छ, जुन आज्ञा दिनुभएको छ, जुन मार्ग प्रदर्शन गर्नुभएको छ, जुन बाटो देखाउनु भएको छ, त्यो बाटो हिँड्ने हो। र गुरुले दिनुभएको ज्ञानलाई शिरोधार्य गरेर अगाडि बढ्नु पर्दछ। र एक दिन मात्रै आज हामीले गुरु पूजा गर्ने भनेर चाहिँ आज पूजा गऱ्यौँ, चन्दन अक्षता लगायौँ, धुपबत्तीले गुरुलाई अनेक प्रकारका धन सम्पत्तिहरू चढायौँ, तर पनि भोलिपल्टबाट गुरुले भन्नुभएका कुराहरूलाई पनि मतलब छैन, गुरुको पनि आदर छैन, गुरुलाई पनि याद छैन। त्यसरी हिँड्नुभयो भने त्यसको केही पनि सार्थकता छैन। मात्र के हो भने गुरुले जुन मार्ग देखाउनु भएको छ, यदि सत्मार्ग देखाउनु भएको छ भने त्यो मार्गमा हिँड्नु, त्यो गुरुले दिनुभएको आज्ञालाई शिरोधार्य गर्नु नै सबैभन्दा पहिलो गुरुको पूजा हो, गुरुको सम्मान हो। सबैजनाले गुरुको सम्मान गर्नुहोला। र विशेष गरेर हामीलाई जसले यो संसार देखाउनु भयो, माता पिता सबैभन्दा पहिलो गुरु हुनुहुन्छ, उहाँलाई विशेष पूजा गर्नुहोला, उहाँको सदैव मन प्रसन्न गराउनुहोला। यही नै हामी सबैको लागि सबैभन्दा विशेष हुन सक्छ। हरे कृष्ण। हजुरहरूले विभिन्न सञ्जालका माध्यमबाट हेरिरहनु भएको छ, केही सल्लाह सुझाव प्रतिक्रियाहरू दिन चाहनुहुन्छ यदि भने पनि हजुरहरूले कमेन्टमा दिन सक्नुहुनेछ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। गुरु पूर्णिमाको हजुरहरू सबैजनालाई विशेष विशेष शुभकामना। हजुरहरूले अवश्यमेव, किनभने गुरुबाट केही दीक्षा लिनुभएको छैन भनेदेखि अवश्यमेव हजुरहरूले दीक्षा लिनुहोला, मन्त्र लिनुहोला। किनभने गुरुले यदि दिनुभएको मन्त्रमा त्यति शक्ति हुन्छ कि तपाईँले यत्तिकै जपिरहनु भएको मन्त्रमा भन्दा गुरुले दिनुभएको मन्त्रमा जप्दाखेरि तपाईँले हजारौँ गुणा पुण्य फल बढी प्राप्त गर्नुहुन्छ। त्यो भएर गुरुसँग दीक्षा पनि हजुरहरूले लिनुहोला भन्दै म बिदा हुन्छु। हरे कृष्ण।